साउन महिना भगवान शिवको महिना। श्रावण महिना हिन्दू धर्ममा भगवान शिवको अत्यन्त प्रिय महिना मानिन्छ। यो महिना वर्षायामसँगै हरियाली, शुद्धता र आध्यात्मिक साधनाको प्रतीक हो। धार्मिक मान्यता अनुसार यस महिनामा भगवान शिवको पूजा, आराधना, व्रत, जप र ध्यान गर्दा विशेष पुण्य प्राप्त हुने विश्वास गरिन्छ। भगवान शिवलाई सृष्टिको संहारकर्ता र पुनः सृष्टिका आधार मानिन्छ। उहाँलाई महादेव, भोलेनाथ, शंकर, पशुपतिनाथ जस्ता नामबाट चिनिन्छ। शिवजी अत्यन्त दयालु मानिन्छन्। सच्चा मनले पूजा गर्ने भक्तको मनोकामना पूरा गर्ने विश्वास छ। शिवजीले समुद्र मन्थनबाट निस्किएको विष पी संसारको रक्षा गर्नुभएकोले उहाँलाई नीलकण्ठ पनि भनिन्छ। साउन महिनामा सोमबारको व्रत बस्ने चलन छ। शिवलिङ्गमा जल, दुध, बेलपत्र, धतुरो र अक्षता चढाउने चलन छ। ओम नमः शिवाय मन्त्रले जप गर्ने गरिन्छ। शिव मन्दिरमा दर्शन गरी दान, सेवा र सत्कर्म गर्ने कार्य गरिन्छ। साउन महिनाको सन्देश छुट्टै रहेको छ। साउनले केवल धार्मिक आस्था मात्र होइन, आत्मशुद्धि, संयम, करुणा, सत्य र सदाचारको मार्गमा हिँड्न प्रेरणा दिन्छ। भगवान शिवको आराधनाले मनमा शान्ति, साहस र सकारात्मक ऊर्जा प्राप्त हुने विश्वास गरिन्छ। श्रावण महिनामा ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय शिव मन्त्र जप पाठ गरिन्छ। यस मन्त्रको श्रद्धापूर्वक जप गर्दा मन शान्त हुने र भगवान शिवको कृपा हुने धार्मिक विश्वास रहेको छ। भक्तजनहरू शिव मन्दिर, शिवालयहरूमा हर हर महादेव, ओम नमः शिवाय भन्दै दर्शन गर्न हिँडिरहेका देख्न सकिन्छन्। साउन महिनामा महिलाहरूले भगवान शिवको व्रत बस्ने परम्परा धार्मिक आस्था र सांस्कृतिक विश्वाससँग जोडिएको छ। भगवान शिव र माता पार्वतीको आदर्श दाम्पत्य धार्मिक कथा अनुसार माता पार्वतीले भगवान शिवलाई पति रूपमा प्राप्त गर्न कठोर तपस्या र व्रत गर्नुभएको थियो। त्यसैले विवाहित महिलाहरूले आफ्नो वैवाहिक जीवन सुखमय रहोस् भन्ने कामना गर्दै र अविवाहित महिलाहरूले असल जीवनसाथी प्राप्त होस् भन्ने विश्वासका साथ साउने सोमबारको व्रत बस्ने चलन छ। परिवारको सुख, शान्ति र समृद्धिको कामना धेरै महिलाहरूले आफ्नो परिवारको स्वास्थ्य, दीर्घायु, सुख, शान्ति र समृद्धिका लागि भगवान शिवसँग प्रार्थना गर्दै व्रत बस्दछन्। व्रत त केवल इच्छा पूरा गर्ने माध्यम मात्र होइन, यसले संयम, आत्मानुशासन, भक्ति र ध्यानको अभ्यास पनि प्रेरित गर्दछ। नेपाल र भारतका धेरै स्थानहरूमा साउन महिनामा हरियो चुरा, मेहेन्दी, हरियो वा पहेँलो पहिरन लगाउने र सोमबार शिव पूजा गर्ने परम्परा पुस्तौंदेखि चल्दै आएको सांस्कृतिक अभ्यास पनि हो। ध्यान दिनुपर्ने कुरा के हो भने साउनको व्रत बस्नु धार्मिक आस्था र व्यक्तिगत इच्छाको विषय हो, अनिवार्य नियम होइन। पुरुषहरूले पनि पछिल्लो समय भगवान शिवको आराधना गर्न सोमबारको व्रत बस्न वा साउनमा पूजा गर्न थालेका छन्। हिन्दू परम्परामा शिवभक्ति महिला र पुरुष दुवैका लागि खुला छ। हर हर महादेव। हस्त मित्रहरू, आजलाई यो विशेष प्रस्तुति साउनको सोमबारको रिपोर्टिङ हामीले कोटेश्वर महादेव मन्दिर परिसरबाट गरेका हौं। कोटेश्वर महादेव मन्दिर परिसरमा श्रावणी सोमबारको समयमा धेरै भक्तजनहरूको भिड लाग्ने गर्दछ। आफ्ना मनोकांक्षा पूरा होस् अनि आफ्नो परिवार अनि सम्पूर्ण आफन्त प्रियजनको सुख समृद्धिको कामना गर्दै भक्तजन महिलाहरू मन्दिरमा आउने गर्नुहुँदछ। मन्दिरमा आएका भक्तजनहरूले आफन्तजन प्रियजनको सुख शान्तिका निम्ति कामना गरेको देख्न सकिन्छ। कोटेश्वर महादेव मन्दिर परिसरमा रहेको महादेवको मन्दिरमा बिहानैदेखि सोमबार भिड लाग्ने गर्दछ। महिला पुरुषहरू टाढा टाढाबाट भगवान महादेवको पूजा गर्नका निम्ति यहाँ आउने गर्दछन्। भक्तजनहरूको सहजताको निम्ति यहाँ स्वयंसेवकहरू परिचालित गरिएका छन्। कोटेश्वर महादेव स्थान मन्दिर परिवार अनि महादेव स्थान मन्दिर दर्शन समितिले यहाँ खटाएका स्वयंसेवकहरूले भक्तजनहरूको दर्शनार्थ सहजताका निम्ति सहयोग गरिरहेको देख्न सकिन्छ।
दिदी तथा भाइजूको भन्दै 105 रुपियाँ सहयोग गर्नुभएको छ। त्यसै गरी उहाँले हाम्रो युवा ज्येष्ठ बहादुर थापा जानुभएको थियो। उहाँले पनि यस मन्दिरमा बस्दै गरेको विभिन्न सहयोग गर्नुभयो।
कोटेश्वर आसपास मात्र नभएर टाढा टाढाका व्यक्तित्वहरू अनि त्यसै गरी मित्र राष्ट्र भारतका भक्तजनहरू पनि पशुपतिनाथ दर्शन गरिसकेपछि नजिकै रहेको कोटेश्वर महादेव मन्दिरको पनि दर्शन गर्ने आउन थालेका छन्।
105 रुपियाँ सहयोग गर्नुभएको छ। उहाँहरूको परिवारमा सुख शान्ति।
आधुनिक जमानामा गुगल म्यापले काठमाडौँभित्र प्रवेशपछि महादेव टेम्पल भनेर सर्च गर्दाखेरि कोटेश्वर महादेव थान मन्दिर पनि देखाउने भएको कारणले गर्दा यहाँ भारतबाट आउने भक्तजनहरूको घुइँचो पनि देख्न सकिन्छ। पछिल्लो समय यहाँ बनेका मन्दिरहरू सफा अनि त्यसपछि यहाँ दर्शन गर्न सहजता भएका कारणले गर्दा भक्तजनहरू यहाँ आउने र बढ्ने गरेको यहाँका मेला समितिले जानकारी गराएका छन्। तपाईहरू पनि यदि कोटेश्वर महादेव स्थान मन्दिर आसपास हुनुहुन्छ वा महादेवको यो साउन महिनामा दर्शन गर्न चाहनुहुन्छ भने आउन सक्नुहुनेछ। पार्किङको व्यवस्था रहेको यस मन्दिर आसपास यहाँहरूले आफू चढेर आएको भेहिकल्स पार्किङ गरेर मन्दिर दर्शन गर्न आउन सक्नुहुनेछ। नेपालीको टेलिभिजनका लागि सहयोगी साथी राजु देउजाको साथमा म सन्तोष भट्टराई आजको यो विशेष रिपोर्टबाट बिदा चाहन्छु। आगामी दिनमा पनि यस्तै यस्तै रिपोर्ट यहाँहरूमाझ प्रस्तुत गर्नेछौँ। आजका लागि हामी सबैलाई बिदा दिनुहोस्। भगवान शिवले यहाँहरू सबैको कल्याण गरून् अनि तपाईका दिन हरेक पल हरेक क्षण शुभ बितोस्, यही कामनाका साथ बिदा दिनुहोस्। नमस्ते, शुभ दिन।
105 रुपियाँ सहयोग